अब यति भए पुग्ला, सहर जाने भएपछि किन धेरै छिरिरहेको?
पक न पक, एक भारी जति त बनाऊ न, फेरि सहरै गएको नि, बसुन्जेल त खानु परिहाल्यो।
त्यो त हो।
खाजा पाक्यो, दाजुभाइ नै खाजा खान आउनुहोस्। अनि आमा पनि कहाँ जानुभयो? मैले त देखेकै छैन आमालाई। बाबु, आमालाई पनि बोलाइहाल्नुहोस् है, छिट्टो आउनु खाजा खान।
भाइ, तपाईँले आमा जानुभएको विषयमा भाउजूलाई भन्नुभएको छैन क्या हो?
भन्न।
भाउजूलाई के थाहा नै छैन त?
छैन।
अनि किन नभन्नु भएको त? भाउजूले खोजिरहनु भएको छ।
भाउजूलाई आमा मामा घर जानुभएको छ भनेर भनिदिनुपर्छ।
आमालाई मैले निकालिदिएको भन्दा भइहाल्छ नि भाइ। भाउजूलाई पनि आमासँग रिस उठिरहेको थियो, अब रिस पनि किन नउठोस्? आमाले भाउजूलाई त्यस्तो त्यस्तो व्यवहार गर्नुभएको छ, त्यही भएर जे सत्य हो त्यही भनिदिँदा हुन्छ।
खै सन्तोष, कसरी भन्नु, फेरि तेरी भाउजूले आमालाई किन निकाले भनेर भन्ने हो नि। अब मलाई जहाँसम्म लाग्छ आमा मामा घरै जानुहुन्छ, त्यही भएर मामा घर जानुभएको छ भनेर भनिदिउँ, पुरै सिद्धिहाल्यो नि, किन लामो कुरा गरिराख्नु पर्यो।
होइन, के को गन्धन हो के दाजुभाइको? खाजा सेलाइसक्यो, आउँदै आउनुहुन्न त, छिटो आउनु न। अनि बाबु, खै त तपाईँले आमालाई बोलाउनु भएको?
अब बोलाउँछु भाउजू।
ल कहाँ बोलाउनु, आमा त मामा घर जानुभएको छ, अब उतै बस्ने अरे। अब आमाको यहाँ कुरा मिल्ने कोही पनि छैनन्, उता भयो भने त उहाँको सबैजनासँग कुरा मिल्छ, त्यही भएर।